गगनलाई पहिला जमानामा खुट्टा हानेर हिँड्ने मान्छे हो, यहीँको लोकल हिसाब बुझ्दैन। पहिला पहिला उसलाई चाहियो भने देखिया छैन, भित्रभित्र के गर्यो थाहा छैन, बाहिरी देखिया छैन।
काम गरेका छैनन् उनले, भेट्नलाई आएका छैनन्, जनता भेट्न आएनन्, तपाईँको टोल सुधार समिति पनि आएनन्।
खोइ मसँग त अहिलेसम्म फेस भएको छैन। पहिला सँगै पढ्या हो, पहिला सँगै पढ्या पनि हो, सँगै हुर्क्या हो,
कस्तो व्यक्ति हुनु उनी?
भन्न सक्दैन। तपाईँको मन कुरो मैले बुझ्दिनँ, मेरो मन कुरो तपाईँले बुझ्नुहुन्न हो।
सँगै पढेको साथी कस्तो हुन् थाहा छैन?
त्यतिखेर ऊ राम्रो थियो, जब ऊ स्वास्थ्य मन्त्री भएदेखिको चाहिँ आफ्नो पनलाई मात्रै हेऱ्यो उसले, समाजलाई हेरेन।
हजुर, ए हेरेन। एमसिसी पनि त ठोकुवा गरेर पास गरे नि।
उसले त के अरे के भन्छ नाकढुङ्गा कट्छु भनेको थियो, पास भयो भने म नाकढुङ्गा के चारपाटा मोडेर हजुर
चारपाटा मुडेर होइन, नेपालमा आर्मी आयो भने, अमेरिकन आर्मी आयो भने चारपाटा मुडेर मलाई थानकोट कटाइयोस् भन्नुभएको थियो।
कटाइदियो। उसले त्यो भनेकै हो। खोइ त आयो क्या हो गगन भन्न सक्छु, मन्त्रीज्यू सांसदज्यू भनेर हात यस्तो गरेर भनिरह क्या हो गगन भन्न सक्छु,
आर्मी त आयो त। एमसिसी पास गरेर तैँले गल्ती गरिस् भन्नु सक्नुहुन्न?
मजाले भन्न, छाती ठोकेर भन्न सक्छु। क्या हो नरे के अरे क्या हो गगन, एमसिसी आयो भने त चारपाटा खौरेर म नाकढुङ्गा कट्छु भन्थ्यो होइन र?
के भयो सोध्नुहुन्छ?
अनि मजाले
सत्ता र शक्तिमा रहेर भ्रष्टाचार गरेर यो खरबौँ रुपियाँ कमाउने नेताहरूलाई नेपाली जनताले पुरस्कार दिने कि सजाय दिने?
मै सजाय दिन्छु जनताले किन म के भन्छ चारपाटा मोड्ने गगनले भनेको थियो नि, एमसिसी छिर्यो भने चारपाटा मुडेर म के अरे 900 कट्छु, थानकोट कट्छु भन्थ्यो नि, त्यस्तै गराउने।
के सजाय दिनुपर्ने?
सिङ्गापुर भन्थ्यो, झिङ्गापुर बनाइदिए ल।
के भनेर के
पहिला सिङ्गापुर बनाइदिन्छु भन्नेले अहिले झिङ्गापुर, काठमाडौँ नेपाल नै झिङ्गापुर भएको छ अहिले।
झिङ्गापुर बनाइदिए
यिनीहरूले संविधानमा लेखे पनि, आफ्नो घोषणापत्रमा लेखे पनि आचरण राजाको भन्दा माथि छैन। यिनीहरू चाहिँ के भने नवराजाहरू हुन्। र अर्को कुरा सोध्नुहोस्, हरेक नेताहरूको टाइम फ्रेमवर्क हुन्छ, समय सीमा हुन्छ। तपाईँको भन्नुहोस् त, 45 सालदेखिको नेता अहिलेसम्म जो बोल्न सक्दैन, जो वृद्ध भइसक्यो होइन, जो रियाल काटिरहेको छ, अन्तर्राष्ट्रिय मञ्चमा बस्दाखेरिमा तपाईँको लुम्बिनीमा हाम्रा प्रधानमन्त्रीको त्यो दुर्गति देखिहाल्नुभयो।
जो रेल काटिरहेछन्। यो 32 वर्षदेखि सत्ता र शक्तिमा रहेर देश दोहन गरेर हिजो चप्पल पड्काएर भ्याली छिरेर आज खरबौँको सम्पत्ति जोडेका नेताहरूलाई त्यतिकै छोडिदिने?
नछोड्ने यिनलाई त चार पाटे मुडेर टुडिखेलमा राखेर नि तैँले देशको लागि यो कुकर्म गरेको हुनाले नि तैँले यो सजाय पाउँछस् भनेर नि जनता उठेर भनिदिनुपर्छ।
के गर्ने? हजुर हजुर
त्यो जबसम्म नेपालमा हुन्न नि तबसम्म नेपालीको चाहिँ यो दुर्गति नि भइ नै रहन्छ।
हजुर हजुर
र हेर्नुहोस् त, तपाईँ अहिले सम्झाउनु भयो नि, खाडीमा तपाईँको नि 65 लाखभन्दा बढ्ता नेपाली युवाहरू खाडीमा गएका छन् होइन।
हजुर
हरेक दिन के हो भन्नुहुन्छ भने 7-8 जनाको लास आइरहेको छ। अहिलेको गठबन्धन बनिएको छ नि, कुन सिद्धान्तको आधारमा बन्यो भन्नुहोस् त? मार्क्सवादी चिन्तन हो भने मार्क्सवादतर्फ जानु पर्यो, पुँजीवादी हो भने पुँजीवादतर्फ जानु पर्यो।
कालो गए गोरो आउँछन् भन्ने उखान सुन्नु भएको छ नि, त्यस्तै छ नेपालको कानुन।
हजुर हजुर। ए कालो गए गोरो आउँछन्, राम्रो कहिले आउँदैनन्।
गोरो गए कालो आउँदैन, जनता नै बेकुब छ, जनता नै भेडो छ, त्यसमा म पनि भेडै छु। हेर्नु, एकले थुके सुकी सैले थुके नदी भन्छ नि, त्यो लागु छैन नेपालमा।
हजुर
जनतालाई 2 रुपियाँ देखाउँछन्, आफू शून्य थपेर 20 रुपियाँ बनाएर खान्छ।
नेपालका नेताहरूमा सैद्धान्तिक आचरण छैन।
हजुर हजुर
जबसम्म सिद्धान्त त म आएँ भने यो देश बनाउँछु भन्ने उनीहरूको गोल छैन, उनीहरूको सिद्धान्त छैन, उनीहरूले मुलुक बनाउँदैनन्।
हजुर हजुर
अब हेर्नुहोस् है, मैले देखेको सबै नेताहरू चप्पल छापै हुन् होइन।
हजुर
नेताहरूले त गरेको छ नि, उनीहरूको हिसाबबाट त दुई नम्बरे काला भ्रष्टाचारीहरूलाई सहयोग गरेको पनि राम्रै काम गरेको, आफ्नै मान्छेलाई सहयोग गरेको भन्ने सम्झिन्छन् नि। नेचुरल वेमा गति आफ्नो दिन हुन्छ, रात हुन्छ, घाम आउँछ, बर्खा लाग्छ, पानी पर्छ, फेरि जाडो लाग्छ। यो गतिमा हुने प्रगतिलाई प्रगति भनिँदैन।
भनिँदैन।
नेताले लिड गरेर गर्ने भनेको एक्स्ट्रा हो।
हजुर।
उनीहरूको इफोर्ट कहाँ रह्यो?
दर्शकवृन्द, हामी काठमाडौँ 4 नम्बर क्षेत्रमै छौँ। अग्रज व्यक्तित्वहरू यहाँ देखिरहेको छौँ। नेपालमा राजनीतिले सरगर्मी समाइरहेको छ। काठमाडौँमा फोहोर डुङडुङती अझै गनाइरहेको छ। स्थानीय बासिन्दाहरू यसलाई कसरी हेर्नुभएको छ? बालेनजीले वास्तवमा मेहनत गरेको चाहिँ देखिन्छ, तर फोहोर व्यवस्थापनमा के कहाँ कसरी चुकिराख्नु भएको छ यो कुरो राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार पनि बनिसकेको कारणले। र अर्को कुरो, नेपालमा मङ्सिर 4 गते भर्खरै निर्वाचन आयोग र नेपाल सरकारले चुनाव घोषणा गरेको छ। काठमाडौँ नेपालको मुटु भइराख्दाखेरि यहाँका जनताहरूले कसरी हेरेका छन् त? बालेन शाह, हर्क साम्पाङ राई, गोपी हमाललाई जसरी जिताए, के अब त्यस्तै इमान्दार, सक्षम, योग्य, स्वतन्त्र व्यक्तिहरूलाई जिताउनुहुन्छ त, कि त्यही पुराना प्रधानमन्त्रीहरूलाई 5 चोटि 6 चोटि प्रधानमन्त्री बनाउनलाई जिताउने हो वा पुराना दलहरूलाई जिताउने हो? बहुदलपछि सत्ता र शक्तिमा रहेका पार्टी र नेताहरूले यो देशलाई सिङ्गापुर, अमेरिका वा स्विजरल्यान्ड बनाउँछु भन्थे, शिक्षा स्वास्थ्य फ्री गराउँछु भनेको थिए, कहाँसम्म पुऱ्याए? पुऱ्याए कि पुऱ्याएनन्? पुऱ्याएनन् भने किन पुऱ्याएनन्? पुऱ्याए भने कहाँसम्म पुऱ्याए? नेपाली जनताले, अग्रज व्यक्तित्वहरूले यसलाई कसरी निहाल्नु भएको छ? हामी यस्तै कुराहरू हरेक नेपाली जनतासँग सोधेर उहाँहरूको जवाफ जस्ताको तस्तै तपाईँहरूमा पुर्याउने हाम्रो कार्यक्रम अन्तर्गत हामी अहिले यहाँ छौँ। कृपया साथमा रहनुहोला। सवाल देशको छ। वीर गोर्खाली परिवार र मनोज सापकोटा चुक्ने छैन, रुक्ने छैन, झुक्ने पनि छैन र कम्तीमा थाक्ने छैन जबसम्म जनता जाग्ने छैनन्। हामी प्रश्न सोध्ने अनुमति चाहन्छौँ, कृपया साथमा रहनुहोला। सर नमस्कार। सर आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब मेरो एउटा कुरा यो चाहिँ थेगो नै भइसक्यो, हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई पक्कै आराम छैन, छैन
आराम छैन। एकैचोटिमा आराम छैन भन्नुभयो?
होइन। देशमा जुन सुशासन, देशको जुन एउटा विकासको प्रगति जुन गतिले अगाडि बढ्नुपर्ने हुन्थ्यो, यहाँको चाहिँ राजनीतिक कार्यकर्ताहरू जुन किसिमले चाहिँ कार्यरत हुनुपर्थ्यो त्यो अवस्था नरहेको हिसाबले देशलाई शान्ति छैन भने
छैन। नेताहरूले त मैले यो गरेँ ऊ गरेँ भन्छन् त।
होइन। नेताहरूले त गरेको छ नि, उनीहरूको हिसाबबाट त दुई नम्बरे काला भ्रष्टाचारीहरूलाई सहयोग गरेको पनि राम्रै काम गरेको, आफ्नै मान्छेलाई सहयोग गरेको भन्ने सम्झिन्छन् नि। त्यसलाई त पब्लिकले पनि ओनरसिप लिनु पर्यो नि, होइन?
हजुर
यो चाहिँ उसले गरेको काम सही हो भनेर पब्लिकले मूल्याङ्कन गर्न सक्नु पर्यो।
हजुर
यदि त्यो मूल्याङ्कन गरेर सही भएको भएदेखि धरानमा हर्क साम्पाङ र काठमाडौँमा बालेन शाहले चाहिँ जित्ने थिएन होला नि त,
हजुर हजुर। भने अर्थ देशलाई, देश र जनतालाई, जनताको लागि नेपाली नेताहरूले काम गरेनन् समग्रमा
होइन? जति गर्नु पर्थ्यो। हेर्नुहोस्, यो के छ भनेदेखि नेचुरल वेमा गति आफ्नो दिन हुन्छ, रात हुन्छ, घाम आउँछ, बर्खा लाग्छ, पानी पर्छ, फेरि जाडो लाग्छ। यो गतिमा हुने प्रगतिलाई प्रगति भनिँदैन।
भनिँदैन।
नेताले लिड गरेर गर्ने भनेको एक्स्ट्रा हो।
हजुर,
उनीहरूको इफोर्ट कहाँ रह्यो त, के रह्यो त, होइन? तपाईँलाई उनीहरूले आफ्नो चाहिँ घोषणापत्रमा बाचा बन्धन गरेका कुराहरू कहिले पनि फर्केर मूल्याङ्कन गरेर हेर्ने उनीहरूको चाहिँ कुनै त्यस्तो छ त?
एकचोटि चुनाव जितेपछि अर्को 5 वर्ष फर्केर आउँदैनन् भन्छन् हो।
यस, डेफिनेटली त्यो चाहिँ हामीले सही कुरा हो। त्यो सबैसँग हामीले भएकै हो। हामीले दिएको नेताहरूलाई पनि अहिले जुन हामीले 74 सालमा जिताएका थियौँ ती मान्छेहरूलाई अब घर दैलोमा फेरि देख्न पाउँछौँ, अब पछि पाइन्छ।
अब देख्नुहुन्छ 5 वर्षपछि यही 4 नम्बर क्षेत्रकै बासिन्दा हजुर गगनजी फेरि फर्केर आएनन् तपाईँहरूका?
हो, म यसै हामीसँग भेट भएको छैन।
छैन, जनतासँग भेटेका छैनन्।
उसले कसलाईसँग भेट्छ हामी थाहा हुँदैन, तर हामीसँग भेट भएको छैन।
म त भविष्यको प्रधानमन्त्री हुँ भन्छन् त, अनि जनतासँग मत पाएर नजितेर कसरी प्रधानमन्त्री हुने रे उनी?
त्यो त ऊ जुन पेसामा लागेको छ उसले त्यो खालको सपना देख्नु स्वाभाविक हो, किनभनेदेखि ऊ जोगी हुन त पक्कै पनि राजनीतिमा लागेको होइन, तर हुनु नहुनु आफ्नो ठाउँमा छ, तर उसले सपना देख्नु स्वाभाविक हो।
हजुर, अनि सो उसले सपना देख्ने, अनिखेरि यहाँका स्थानीय जनता जो 5 वर्षसम्म तपाईँहरूलाई भेट्न आएनन् फेरि उसैलाई जिताउने हुन्छ यो?
अब स्थानीय जनताको पार्टमा कुरा गर्नुहुन्छ भनेदेखि यो एउटा चाहिँ अवेरनेसको, चेतनाको कुरा हो। मान्छेहरू बिस्तारी बिस्तारी जुन पहिलेको परम्परागतले चाहिँ जे भन्यो त्यही चाहिँ एक छापे भोट हान्ने थिए, त्यो परिस्थिति स्थिति परिवर्तन हुँदै गएको छ। जसको इक्जाम्पल मैले भनिसकेँ।
भनेपछि
अब सायद यसपालिको चुनावमा तपाईँले यसमा केही चेन्जहरू देख्नुहुन्छ र यसमा हामीले जनताले चाहे जति आशातीत नभए पनि
तपाईँले साङ्केतिक रूपले भनिदिइसक्नुभयो यसपालि गगन थापालाई जिताउनुहुन्न
मेरो तर्फबाट भन्नुहुन्छ भनेदेखि म स्वतन्त्रतालाई भोट दिन्छु। यी मान्छेहरूले किन भोट दिने? 50 वर्षदेखि हामीले भोट दिँदै आएका छौँ, होइन?
हो।
तर तपाईँले पनि महसुस गर्नुभएको होला कि यो मान्छेले भोट दिँदाखेरि के चाहिँ चेन्ज आउँछ।
हजुर,
यिनीहरू त यही परम्परागत शैलीमा काम गर्छन्।
हिजो काठमाडौँमा छिर्दाखेरि यही नेताहरू, सबै नेताहरू, not only one, अहिलेको बालबाला प्रधानमन्त्री भरत जङ्गम भन्ने एकजना काका हुनुहुन्छ जो राजनीतिक विश्लेषक लेखक हुनुहुन्छ, उनको ड्राइभरसँग 3 महिना रुम सेयर गरेका रहेछन्।
यिनीहरू
आज बुढा नीलकण्ठमा 15-20 रोपनीमा दरबार बनाएका छन् भन्ने कुराहरू छ।
अहिलेको
प्रचण्डको हविगत हेर्नुहोस्, शिक्षकमा तपाईँको थायी नियुक्ति नभएपछि विद्रोहमा लागेका रहेछन्।
तपाईँ
उनको अवस्था हेर्नुहोस्, उनलाई 25 करोड 30 करोडको तपाईँको बङ्गलोहरू गिफ्ट गर्छन् मान्छेहरूले। केपी ओली त्यही हालत हो, उनको हामीले ढोकै नभएको घर पनि देखेको छौँ तेह्रथुममा। सबै नेताहरूले के व्यापार गरे, के जागिर गरे, यिनीहरूको यस्तो काया पलट भयो।
अब हेर्नुहोस् है, मैले देखेको सबै नेताहरू चप्पल छापै हुन्।
हजुर, सबै नेताहरू चप्पल छाप हुन्।
यहाँ आए चप्पल छापै हुनु। आर्थिक रूपले सम्पन्न भएको नेपालीहरू, नेपालै देश गरिब छ, होइन?
अनि उनीहरू आएपछि उनीहरूको सपना हुन्छ देशलाई भन्दा आफ्नो परिवार, आफ्नो घर सोच्ने हुन्छ।
जनताको खुन पसिना रगत चुसेर भ्रष्टाचार गरेर देश बेचेर।
यही मामलामा उनीहरूले ठेकदार, भ्रष्टाचारी सबैसँगको सङ्गत गर्नुपर्ने हुन्छ र ती ठेकदारहरूलाई पनि ल्याएपछि उनीहरू बाध्य हुन्छन् कि उनीहरूको पछाडि लाग्नुपर्ने, किनभने उनीहरूलाई चाहिँ ठेकदारहरूले, ती भ्रष्टहरूले पालन पोषण गरिदिएछ, सबै सुविधा सम्पन्न बनाइदिएछ, होइन?
ओहो, हजुर।
त्यति भएपछि उनीहरू बाध्य भएर उनीहरू जे भन्छ त्यही मान्न उनीहरू तयार हुनुपर्ने हुन्छ।
नेपाली जनताले यसपालि बहिष्कार गर्छन् त आउने चुनावमा उनीहरूलाई, यी गद्दार नेताहरूलाई?
अब 100%को एक्सपेक्टेसन नराख्नुहोस्, तर केही राम्रो कामको सुरुवात हुन्छ भन्ने हामीले सोचेका छौँ।
गर्नुपर्छ, गर्नुपर्छ, हुन्छ। म एकजना अग्रज हुनुहुन्छ यहाँ, मैले हजुरलाई नमस्कार गरेँ सर्वप्रथम। आराम हुनुहुन्छ? कुरा त सुन्नुभयो होला, अनुभव पनि धेरै गर्नुभयो होला, नेपालको राजनीतिलाई पक्कै पनि नजिकबाट निहाल्नुभयो होला, किनभने चिया गफमा धेरै राजनीति हुन्छ, कुराहरू हुन्छन्। कतिको खुसी हुनुहुन्छ नेपालको?
सबभन्दा पहिले त सोधौँ, यहाँहरू कुन टिभीबाट आउनुभयो?
हामी वीर गोर्खाली अनलाइन टेलिभिजन हो, म मनोज सापकोटा हो।
अर्काबाट।
उहाँले भने जस्तै म स्वतन्त्र व्यक्ति हो र यो 4 नम्बर क्षेत्रको स्वतन्त्रको सबैभन्दा पहिले घोषणा गरेको उम्मेदवार पनि हो।
तपाईँले भनिहाल्नुभयो, म यादव प्रसाद पन्त, त्रिभुवन विश्वविद्यालयको निवृत्त प्राध्यापक, होइन?
हजुर हजुर।
तपाईँले अब के सोध्न चाहनुहुन्छ ल भन्नुहोस्।
शिक्षा र स्वास्थ्य फ्री गराउँछु भन्थे नेताहरूले, रोजगारी सिर्जना गराउँछु भन्थे, नेपालमा भएभरको सबै उद्योग कल कारखाना बेचे, दक्ष संसद जनशक्तिलाई खाडी मुलुकमा 80 लाखलाई बेचे, मुलुकलाई सिङ्गापुर अमेरिका बनाउँछु भन्थे, कहाँ पुऱ्याए?
सबभन्दा ठुलो कुरा त के हो भन्नुहुन्छ भने नेपालका नेताहरूमा सैद्धान्तिक आचरण छैन।
हजुर हजुर
जबसम्म सिद्धान्त त म आएँ भने यो देश बनाउँछु भन्ने उनीहरूको गोल छैन, उनीहरूको सिद्धान्त छैन, उनीहरूले मुलुक बनाउँदैनन्।
हजुर हजुर। बनाउँदैनन्।
किन भन्नुहुन्छ भने संसारको प्रजातान्त्रिक इतिहासमा हेर्नुभयो भने नेताहरूले काम गर्ने भनेको बढीमा 10 वर्ष हो।
हजुर।
हिजो राजाको शासनको विरोध गरेर प्रजातन्त्रको लागि चाहिँ नि तपाईँको रात दिन नखाएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भूमिगत भएर बस्ने नेताहरू नि आज तपाईँको 45 सालदेखि भन्नुहोस् अथवा 63 सालदेखि नेपालमा जुन किसिमको प्रजातन्त्र र लोकतन्त्र कागजमा आएको छ, व्यवहारमा आएको छैन र यिनीहरूले संविधानमा लेखे पनि आफ्नो घोषणापत्रमा लेखे पनि आचरण राजाको भन्दा माथि छैन। यिनीहरू चाहिँ के भने नवराजाहरू हुन्। र अर्को कुरा सोध्नुहोस्, हरेक नेताहरूको टाइम फ्रेमवर्क हुन्छ, समय सीमा हुन्छ। तपाईँको भन्नुहोस् त, 45 सालदेखिको नेता अहिलेसम्म जो बोल्न सक्दैन, जो वृद्ध भइसक्यो, होइन, जो रियाल काटिरहेको छ, अन्तर्राष्ट्रिय मञ्चमा बस्दाखेरिमा तपाईँको लुम्बिनीमा हाम्रा प्रधानमन्त्रीको त्यो दुर्गति देखिहाल्नुभयो।
जो रेल काटिरहेछन्। हजुर
त्यसैले के देखिन्छ भने यी जति नेताहरू छन् नि यिनीहरूलाई के गरिदिनुपर्छ, यदि जिउँदा पुस्ता छन् न के अरे नयाँ पुस्ता छन् हरेक पार्टीमा भनेदेखि नि यिनीहरूलाई हटाइदिनुपर्छ, नयाँ मान्छे आउनुपर्छ। र के सिद्धान्त प्रतिपादित हुनुपर्छ भने मुलुकको विकासमा आधारभूत चिज के हो?
हजुर हजुर
जनता सबभन्दा पहिले त ठुला भनेको त जनता जनार्दन हुन् नि। सम्पूर्ण जनतालाई तपाईँको तिरस्कार गरेर पैसाले भोट किनेर नेतृत्व गरिराख्ने जुन प्रवृत्ति छ नि नेपालको लागि अभाव हो।
हजुर हजुर हजुर
जबसम्म हामीले यसलाई हटाउँदैनौँ, प्रजातन्त्रको नाउँमा बुझ्नु भएन तानाशाही चलाउने हरेक पार्टीका मान्छेहरू यिनलाई हटाउने प्रयत्न गर्नुहोस्।
हजुर
यो तपाईँहरूको पनि भूमिका छ, मिडियाको सबभन्दा ठुलो भूमिका छ।
हजुर।
जनतालाई सचेत बनाउनुहोस् र चोर बदमास भ्रष्ट नेतालाई भोट नदेऊ भनेर तपाईँहरूले टिभीबाट भनिदिनुहोस्।
यो अभियान र यो कार्यक्रम हाम्रो 6 महिनादेखि निरन्तर जारी छ। हजुर नमस्कार, बस्नु। जारी छ र हिजोबाट फेरि सुरु गऱ्यौँ। बिचमा हामी केही होमवर्कमा थियौँ र हजुरलाई जानकारी गराउँछु। हामी यो जागरुक गराउने क्रममा 25वटा जिल्लासम्म हामी भ्रमण गऱ्यौँ र त्यहाँका जनतालाई जगाउने प्रयास गऱ्यौँ। यो निरन्तर जारी रहन्छ। हजुरहरूको साथ सहयोग माया चाहिँ भइराख्नु पर्यो।
होइन, तपाईँहरूले जुन सत्कर्म गर्दै हुनुहुन्छ नि त्यसको लागि म धन्यवाद दिन्छु।
हजुर हजुर
तर के हो भन्नुहुन्छ भने प्राकृतिक रूपमा यति धनी देश, म संसारको केही मुलुक हेरेँ जस्तो अन्त नजाउँ, फेरि खाडी मुलुकमा बालुवै बालुवा छ।
हजुर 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 हजुर
आज त्यो युएईले गरेको प्रगति, साउदी अरेबियाले गरेको प्रगति होइन, सारा हेर्नुहोस् त, बालुवामा ग्रिन बनाएको थियो, ग्रिन ल्यान्ड होइन।
प्रगति हुन्छ। हामी यहाँ एउटा रविजीले वा धेरैले भन्ने गरेका छन् क्या, जर्जर भूमि रहेको युएई, हजुरले नै साउदी लगायतका खाडी मुलुकहरू आज उर्वर भए, त्यहाँ हराभरा भए, त्यहाँ तपाईँका विकास यस्तो भयो कि विश्वको नजर त्यहाँ पर्यो। सो साधनले यति धनी हाम्रो मुलुकलाई हरिकङ्गाल बनाए, स्वर्गमा जन्मेर नर्कको जीवन बाँच्नु पर्ने बनाए। त्यही छ है हाम्रो देशको अवस्था।
एकदम तपाईँले सही प्रश्न गर्दै हुनुहुन्छ नि। नेपाल चाहिँ भन्नुहोस् न प्राकृतिक रूपमा चाहे जडीबुटी भन्नुहोस्, चाहे पिउने पानी भन्नुहोस्, चाहे यहाँको उर्वर के अरे जमिन भन्नुहोस्, सबै चिजले प्रकृतिले वरदान दिएको देशमा नि नेता खराब हुँदाखेरिमा, चिन्तन नहुँदाखेरिमा, र ऐ मित्रले भन्नुभयो परिवारवादको चाहिँ नि स्वार्थमा मात्रै काम गर्ने नेता भएको हुनाले नि मुलुकको विकास हुन नसकेको हो।
पार्टीहरूको पनि युवा नेताहरू त तपाईँको असल देखिएन नि। एमसिसीको बारेमा हजुरको धारणा के छ?
एमसिसीको बारेमा मलाई सोध्नुहुन्छ भने म एमसिसीको अथवा एसपिपीको बारेमा चाहिँ अहिले धेरै कुरा टिप्पणी गर्दिनँ। तर के हो भने हाम्रो असंलग्न परराष्ट्र नीति राजा हुँदाखेरिमा पनि हामी कुनै पनि सैन्य गठबन्धनमा समावेश नभइकन स्वतन्त्र भएको देश, पञ्चशीलको आधारमा हामी बसेको देशलाई नि आज सुन्नुहोस्, आज जुन रूपमा यो सैनिक खेमामा लैजाने काम गरिरहेको छ नि आफैमा गलत हो।
यो कुरो गगन थापाले बुझेका छैनन्, तपाईँको यो क्षेत्रका नेता हुन्। हजुर हजुर,
किन गलत हो किन भन्नुहुन्छ भने
गलत हो। तर यही गरेर चाहिँ मैले छाती ठोकेर देश विकास गर्छु, मागेर देश बनाउँछु भनेर तपाईँकै क्षेत्रका नेता गगन थापाले
म व्यक्तिगत रूपमा जान चाहन्न।
जानुपर्छ, किनकि उनीहरू सार्वजनिक व्यक्ति हुन्, उनीहरू सांसद हुन्,
सुन्नु, तपाईँ सुन्नुहोस्, होइन सुन्नुहोस्, म व्यक्तिगत रूपमा गगन थापा अथवा मोहन थापा अथवा जगदीश कसको बारेमा म भन्दिनँ। तर म के भन्छु भनेदेखि नि जसले चुनाव जितेर आएर आफ्नो क्षेत्रको विकासमा नि रत्तिभर पनि काम गरेनन्, त्यो क ख ग घ अथवा एबिसिडी जोसुकै होस् उसलाई चाहिँ नि फालिदिनुपर्छ होइन।
जोसुकै हुन्, फालिदिनुपर्छ।
फालेर नयाँ ल्याउनु भयो।
हामीले बुझ्यौँ गगन थापालाई अब फाल्दै हुनुहुन्छ तपाईँहरू।
यहाँ युवकहरूले काम छैनन्, गतिला छैनन्, छन्, उनीहरूलाई तब्किने परेको छ।
हजुर
जस्तो भन्नुहोस् न, ठुलो रुखको तलतिर नयाँ बिरुवा हुर्कन सक्दैन नि। पार्टीमा बस्ने मान्छेहरू त के हुन् भन्नुहुन्छ भनेदेखि नि नेताले उठ भने उठ, बस भने बस गर्ने छन् र स्वतन्त्र रूपमा चिन्तन चाहिँ नि पटक्कै छैन।
हजुर,
मलाई यही सन्दर्भमा मेरा मित्र प्रदीप गिरीले भनेको सम्झना हुन्थ्यो कि दिवंगत हुनुभयो, तर उहाँले
उहाँ भर्खर दिवंगत हुनुभयो, स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली उहाँलाई।
श्रद्धाञ्जली छ। तर के हो भने व्यक्तिलाई स्वतन्त्र भएर मात्र दिनुपर्छ र व्यक्ति स्वतन्त्र हुनुपर्छ। हरेक नागरिकको स्वतन्त्र अधिकार हनन गर्न पार्टीले पाउँदैन उहाँले जुन भन्नुहुन्थ्यो नि, म त्यसको समर्थक। र अर्को चिज के हो भन्नुहुन्छ भने हेर्नुहोस्, सिद्धान्त रटन गरेर व्यवहारमा त्यसलाई प्रयोग गर्न सकिएन भनेदेखि नि हामी के हुन्छौँ थाहा छ? आफैमा एनार्किस्ट, अराजक हुन्छौँ।
हजुर,
तपाईँ हेर्नुहोस्, यो मुलुकमा जनतालाई शोषण गर्ने र यो मुलुकको प्रगतिमा सबभन्दा ठुलो बाधक को छ? सरकार छ, नेताहरू छन् होइन, त्यही नेताहरूले बनाएको सरकार छ नि,
सरकार छ, नेताहरू छन्। आज कुनै पार्टीको सदस्य भएनन् भने गाविसमा एउटा सिफारिस पनि पाइँदैन अरे।
पाइँदैन, चल्दैन। र सुन्नुहोस् न, अहिलेको गठबन्धन बनाएको छ नि, कुन सिद्धान्तको आधारमा बन्यो भन्नुहोस् त? मार्क्सवादी चिन्तन हो भने मार्क्सवादतर्फ जानु पर्यो, पुँजीवादी हो भने पुँजीवादतर्फ जानु पर्यो होइन। तर मिलेर खाउँ, भागबन्डा गरौँ र यो मुलुकलाई लुटौँ भन्ने जुन व्यक्तिहरू छन् नि, तिनले देश बनाउँछन् भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
हजुर,
यिनले देश बनाउँदैनन्, यिनले त मिलेर खाने हुन् र होइन।
अब नयाँ पुस्तालाई ल्याउनुपर्छ।
अर्को मात्र होइन, फेरि यसलाई भन्नुहुन्छ भनेदेखि त नेपालको सन्दर्भमा नि संसारमा तपाईँले परमादेशबाट फल्नालाई मन्त्री बना भनेर यति घन्टाभित्र मन्त्री बना भनेर सुन्नुभएको छ अहिले नेपालमा भयो भनेपछि यिनीहरू त गोठाला खेताला हुन्।
त्यही त नेपालमा सुन्यो नि त, देखियो नि त,
तपाईँ भन्नुहुन्छ भने म कसको भन्दिनँ, यिनीहरू गोठाला खेताला हुन्।
यिनीहरू विदेशीका गोठाला खेताला हुन्।
बाबुराम प्रधानमन्त्री हुँदाखेरिमा एकचोटि प्रधानमन्त्रीकै पदमा बसेर बाबुरामजीले एउटा भन्नुभएको छ, यो मुलुक त अरूले चलाएको रहेछ। सत्य कुरा बाबुरामले बोलेका हुन्, बुझ्नु भएन?
सबै नेताले सत्य बोल्छन् तर आफू मात्रै साँचो भन्छन्, एकअर्कालाई आरोप लाउँछन्।
होइन होइन, गोठाला खेतालाहरूको काम के भने मालिकले जे भन्छ त्यही काम गर्ने हो। यहाँ स्वतन्त्र नेता छैनन्,
अब मालिकको आदेशमा पालना गरेर आउने नेताहरूलाई विस्थापित गर्नुपर्छ।
एकदमै शङ्कै छैन गर्नुपर्छ। र यो नेपाल नेपाली जनताको हो होइन।
हजुरहरू यसमा अग्रज हुनुहुन्छ, भूमिका खेल्नुहुन्छ।
म चाहिँ के हो भन्नुहुन्छ होइन, म आफूले यो सोचाइलाई, यो चिन्तनलाई अगाडि लिएर आउने कोही मान्छे छ भने उसको साथमा छु। तर एउटा पक्ष मानिराख्नुहोस्, म पार्टीको विपक्षमा छैन। यदि तपाईँलाई प्रजातन्त्र चाहिन्छ भने पार्टी चाहिन्छ होइन। कि मान्छेले भन्दैछन् राजतन्त्र, राजतन्त्रको विकल्प पार्टी होइन, पार्टीको विकल्प पार्टी नै हो। तर पार्टीभित्र शुद्धिकरण हुनु जरुरी छ।
तर होइन, सैद्धान्तिक रूपमा जब व्यक्ति स्पष्ट हुन्न र अहिलेको जस्तै बाँडीचुडी खाउँ भन्ने गठबन्धन हुन्छ नि, त्यो बेलासम्म मुलुकले विकास लिँदैन, गति लिँदैन र जनताले सोचेको विकास चाहिँ सम्भव छैन।
हुन्छ त यही नेताहरू रहन्जेल हुन्छ यो? छैन।
त्यो भएको कारणले के हो भन्नुहुन्छ भने
यदि परिवर्तन भयो हैन, नयाँ नेतृत्वहरू आए, जस्तै तपाईँ हामी कोही पनि आउन सक्यौँ भने यो 32 वर्षदेखि सत्ता र शक्तिमा रहेर देश दोहन गरेर हिजो चप्पल पड्काएर भ्याली छिरेर आज खरबौँको सम्पत्ति जोडेका नेताहरूलाई त्यतिकै छोडिदिने, के गर्ने?
नछोड्ने, यिनलाई त चार पाटे मुढेर टुडिखेलमा राखेर नि तैँले देशको लागि यो कुकर्म गरेको हुनाले नि तैँले यो सजाय पाउँछस् भनेर नि जनता उठेर भनिदिनुपर्छ।
हजुर हजुर
त्यो जबसम्म नेपालमा हुन्न नि तबसम्म नेपालीको चाहिँ यो दुर्गति नि भइ नै रहन्छ।
हजुर हजुर
र हेर्नुहोस् त, तपाईँ अहिले सम्झाउनु भयो नि, खाडीमा तपाईँको नि 65 लाखभन्दा बढ्ता नेपाली युवाहरू खाडीमा गएका छन् होइन।
हजुर
हरेक दिन के हो भन्नुहुन्छ भने 7-8 जनाको लास आइरहेको छ। त्यो रेमिट्यान्सबाट अहिले मुलुक चलेको छ भनेर नि यिनीहरूले आफै भन्छन् भने त्यो नेपाली युवाहरूको जीवनलाई अगाडि बढाउनको लागि काम दिनु पर्दैन, कामको रोजगारीको व्यवस्था गर्नु पर्दैन, तर यिनले गर्दैनन्।
हजुर हजुर।
हेर्नुहोस् आफ्नो होइन, त्यो त यो कङ्ग्रेसको बेलामा सुरुको बेलामा नि जो बेलाको प्रधानमन्त्री र अर्थमन्त्री लठायतहरूले जसरी भइरहेको राजाको बेलामा भइरहेको त्यो राष्ट्रिय उद्योगहरू बेचेर खाए नि, त्यो त राष्ट्रिय अपराध हो।
गर्दैन भएको उद्योग कारखाना सबै बेचे। हजुर हजुर।
त्यो उद्योगलाई त केही
त्यस्ता अपराधीलाई सजाय दिने भनेको टुडिखेलको काण्ड।
होइन टुडिखेलमा राखेर नि चारपाटे मुढेर नि यो देशलाई ठग्नेहरूको दुर्गति यो हुन्छ भनेर जबसम्म भन्ने दिन आउँदैन नि जनताले सन्देश दिनुपर्छ।
सन्देश दिनु पर्यो जनताले।
र मलाई
गगन थापाले पनि त यो एमसिसीमा सैन्य आयो भने चारपाटा मुड्नु भन्थे।
म व्यक्तिगत रूपमा जान्न, तर म के गर्छु भनेदेखि नि कुनै पनि सैन्य गठबन्धनभित्र नि नेपाललाई लैजाने जो जो अपराधी छन् नि तिनलाई सजाय नेपाली जनताले दिनुपर्छ, त्यति मात्रै हो। हामी सैन्य गठबन्धन जाँदैनौँ।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। आशीर्वाद दिनु त ल यसरी म।
बहुत धन्यवाद बाबु, तपाईँहरूले जुन कर्म गर्नुभएको छ नि तपाईँको कर्म सफल होस्।
कालो गए गोरो आउँछन् भन्ने उखान सुन्नु भएको छ नि, त्यस्तै छ नेपालको कानुन।
हजुर हजुर। ए कालो गए गोरो आउँछन्, राम्रो कहिले आउँदैनन्।
गोरो गोरो गए कालो आउँदैन, आउँदैन।
अनि समस्यालाई फेस गर्न नसकेर नेपाली जनता भाग्ने हो त?
होइन, त्यो होइन, जनता नै बेकुफ छ, जनता नै भेडो छ, त्यसमा म पनि भेडै छु। हेर्नु, एक्लै थुके सुकी सैले थुके नदी भन्छ नि, त्यो लागु छैन नेपालमा।
हजुर हजुर।
मेरो आत्माले बोलेको कुरो यो।
त्यो लागू गराउनलाई हामी जनताले पनि त पहल गर्नु पर्यो नि।
जनता भेडो छ त भनिहालेँ, तपाईँ पनि भेडो हुनुहुन्छ, म पनि भेडो छु। एक्लै थुके सुकी सैले थुके नदी त मैले भनिहालेँ।
तर त्यही भेडो जनतालाई नागरिक बनाउने अभियान हो नि त हाम्रो।
हिजो कस्तो कस्तो व्यक्ति कस्तो अवस्थामा थियो, अहिले कस्तो भएर हिँडेको छ।
सत्ता र शक्तिमा रहेर हिजो चप्पल लाएर भ्याली छिरेका नेताहरू आज त्यो खरबौँको सम्पत्ति कहाँबाट ल्यायो होलान्?
हो हो, त्यही भन्न खोजेँ। यिनीहरू सब घुसखोरी हो यिनीहरू। जनतालाई 2 रुपियाँ देखाउँछन्, आफू सुन्ना थपेर 20 रुपियाँ बनाएर खान्छन्।
ए जनतालाई 2 रुपियाँ देखाउँछन्, आफू सुन्ना थपेर 20 रुपियाँ बनाएर खान्छन्।
खान्छन्, डेफिनेटली हो, त्यो डेफिनेटली हो।
अनि हामी जनताले त्यही नेतालाई फेरि जिताउनु पर्ने?
नेभर। अब चाहिँ हुनु भएन। अब जनता तपाईँ सचेत हुनु पऱ्यो, म सचेत हुनु पऱ्यो, त्यति हो।
अब हजुर
त्यो भयो भने नेपाल बन्छ, नत्र भने के भन्छ भड्खालो भन्छ नि, जति खुवाउने।
हजुर, हामी सचेत मात्रै हुने अनि जिताउनु छ त्यही नेतालाई जिताएपछि कसरी हुन्छ?
अब हुँदैन, अब हुँदैन। अब जनताले गल्ती आफ्नोलाई होइन, राम्रोलाई जिताउने हो, राम्रोलाई जिताउने, आफ्नोलाई होइन, हाम्रो आफ्नोलाई होइन, राम्रोलाई जिताउने।
कस्तोलाई जिताउने, कस्तो मान्छेहरूलाई? हाम्रोलाई होइन, राम्रोलाई जिताउने, आफ्नोलाई होइन, राम्रोलाई जिताउने। त्यो तपाईँहरू यही क्षेत्रको हुनुहुन्छ हो?
डेफिनेटली, डेफिनेटली, डेफिनेटली।
काठमाडौँ 4 नम्बर क्षेत्रको?
घर यहीँ हो।
अनि तपाईँको त भोलिको प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ गगन थापाजी,
गगनलाई पहिला जमानामा खुट्टा हानेर हिँड्ने मान्छे हो, यहीँको लोकल हिसाब हो, बुझ्दैन। पहिला पहिला उसलाई चाहियो भने देखिया छैन, देखिया छैन, भित्रभित्र के गर्यो थाहा छैन, बाहिरी देखिया छैन।
काम गरेका छैनन् उनले? भेट्नलाई आएका छैनन्, जनता भेट्न आएनन्, तपाईँको टोल सुधार समिति पनि आएनन्।
खोइ मसँग त अहिलेसम्म फेस भएको छैन। पहिला सँगै पढ्या हो, पहिला सँगै पढ्या पनि हो, सँगै हुर्क्या हो, सँगै हुर्क्या हो, भन्न सक्दैन।
कस्तो व्यक्ति हुनु उनी?
तपाईँको मन कुरो मैले बुझ्दिनँ, मेरो मन कुरो तपाईँले बुझ्नुहुन्न हो।
सँगै पढेको साथी कस्तो हुन् थाहा छैन?
त्यतिखेर ऊ राम्रो थियो, जब ऊ स्वास्थ्य मन्त्री भएदेखिको चाहिँ आफ्नो पनलाई मात्रै हेऱ्यो उसले, समाजलाई हेरेन।
हजुर। ए हेरेन। एमसिसी पनि त ठोकुवा गरेर पास गरे नि।
उसले त के अरे के भन्छ, नाकढुङ्गा कट्छु भनेको थियो, पास भयो, पास भयो भने म नाकढुङ्गा के चार पाटा मुडेर हजुर
चारपाटा मुडेर होइन, नेपालमा आर्मी आयो भने, अमेरिकन आर्मी आयो भने चारपाटा मुडेर मलाई थानकोट कटाइयोस् भन्नुभएको थियो।
कटाइदियो। उसले त्यो भनेकै हो। खोइ त आयो आयो, मजाले आयो।
आर्मी त आयो त। अनि तपाईँले तपाईँको साथीलाई भन्नुभएन चारपाटा मुडु तँलाई भनेर?
अब खोइ अहिलेसम्म भेटिया छैन, भेट्यो घर त देखेको छु होइन, मजाले।
भेट्यो भने भन्नुहुन्छ?
के हो गगन भन्न सक्छौ, मन्त्रीज्यू सांसदज्यू भनेर हात यस्तो गरेर भनिरह क्या हो गगन भन्न सक्छु,
एमसीसी पास गरेर तैँले गल्ती गरिस् भन्नु सक्नुहुन्न?
मजाले भन्न, छाती ठोकेर भन्न सक्छु। क्या हो नरे के अरे क्या हो गगन, एमसिसी आयो भने त चारपाटा खौरेर म नाकढुङ्गा कट्छु भन्थ्यो त, होइन र?
के भयो सोध्नुहुन्छ?
अनि मजाले मजाले सोध्न सक्छु।
फेरि चुनाव आइरहेछ, यही क्षेत्रबाट उम्मेदवारी दिने चर्चा छ उहाँको, अब फेरि भारी मतले जिताउनुहुन्छ उहाँलाई?
हजुर, मनले मान्दैन, मान्दैन, मनले मान्दैन।
मनले मान्दैन। कस्तो व्यक्तिलाई जिताउनुहुन्छ?
मैले भनिनँ आफ्नोलाई होइन राम्रोलाई जिताउने हो।
सत्ता र शक्तिमा रहेर भ्रष्टाचार गरेर यो खरबौँ रुपियाँ कमाउने नेताहरूलाई नेपाली जनताले पुरस्कार दिने कि सजाय दिने?
मै सजाय दिन्छु, जनताले किन?
के सजाय दिनुपर्ने?
म के भन्छ, चारपाटा मुड्ने गगनले भनेको थियो नि, एमसिसी छिर्यो भने चारपाटा मुढेर म के अरे नौसे कट्छु, थानकोट कट्छु भन्थ्यो नि, त्यस्तै गराउने हो, गरेर डेफिनेटली सबैलाई
गराउने नेताहरूलाई सबैलाई, देश र जनतालाई लुट्ने, भ्रष्टाचार गर्ने, देश बेच्ने नेताहरूलाई त्यो सजाय दिनुपर्छ।
गर्यो मजाले मजाले।
चारपाटा मुड्ने अनि कालमसो दल्ने,
हजुर, के भन्नुभयो?
चारपाटा मुडेर कालमसो दल्ने भन्नुभयो,
हजुर, अनि थानकोट कटाइदिने, आफ्नो गाउँ आफै फर्क,
थानकोट खटाइदिने, अनि उनीहरूले कमाएका सम्पत्तिलाई के गर्ने?
त्यसलाई पनि के अरे सरकारी अधिग्रहण गर्नु पर्यो, राष्ट्रियकरण मजाले हुन्छ, त्यो गरे हुन्छ।
ए राष्ट्रियकरण गर्ने, अनि त्यसैले देशको विकास गर्ने। यदि त्यस्ता खालको कोही व्यक्ति आयो र जसले हिम्मत आँट गर्यो भने साथ सहयोग दिनुहुन्छ?
बाले अहिलेको जुन भनौँ न राम्रोको लागि बालेन हर्क छ नि हाम्रो धरान गाउँ, त्यस्तो मान्छे आयो भने जिताउने मजाले मजाले, आफ्नोलाई होइन राम्रोलाई।
हजुर, त्यस्तो मान्छे आयो भने जिताउनुहुन्छ? साँच्चै हो। के शुभ नाम हजुरको?
मेरो सुदिल कुमार तुलाधर।
सुनिल सर, मेरो नाम चाहिँ मनोज सापकोटा हो।
अनि यो चाहिँ कुन चाहिँ च्यानल पऱ्यो?
तपाईँको यो 4 नम्बर क्षेत्रको एउटा स्वतन्त्र उम्मेदवार म पनि हो।
हजुर हजुर, ल अहिले नै तपाईँलाई भन्छ, तपाईँ पनि हर्कजी र बालेनजी जस्तो हुनुहोस् ल।
हामी अहिले बसेर छलफल गर्छौँ। होइन, म मनोज जस्तै हुन्छु, उनीहरूभन्दा राम्रो गर्ने प्रयास गर्छु, त्यति चाहिँ ढुक्क हुनुहोस्।
हजुर,
म एकचोटि हजुरहरूसँग आएर सानो कुरा राख्छु है, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
यो देशलाई आराम गराउँछु, शिक्षा स्वास्थ्य फेरि गराउँछु, रोजगारी सिर्जना गर्छु, होइन, देशलाई सिङ्गापुर, अमेरिका र स्विजरल्यान्डभन्दा बढी बनाउँछु, विकसित बनाउँछु भन्थे नेताहरूले 46 सालपछि। हाम्रो देशलाई कहाँ पुऱ्याए?
सिङ्गापुर भन्थ्यो, झिङ्गापुर बनाइदिए ल।
के भनेर के
पहिला सिङ्गापुर बनाइन्छु भन्नेले अहिले झिङ्गापुर, काठमाडौँ नेपाल नै झिङ्गापुर भएको छ अहिले।
झिङ्गापुर बनाइदिए? बाफ्रे बाफ्रे।
अनि
म फेरि तपाईँ कहाँ आएँ, कृपया भन्नुहोस् त के छ यहाँको विशेष?
हजुर, अब 46 सालपछि भनेका धेरैजसो कुराहरू चाहिँ खास केही पनि लागू भएको छैन होइन।
हजुर
जनताले ती नेताहरूले भनेका अनुभूतिहरू केही पनि गर्न पाएका छैनन्। र अब देशलाई, हाम्रो नेपाल देशलाई के अरे तपाईँको अरू देश जस्तो बनाउनु पर्छ भन्ने जरुरी छैन, तर हाम्रो देशलाई हाम्रै देश जस्तो सहजीकरण सुन्दरीकरणलाई चाहिँ स्थापित राखेर बनाएर अगाडि लान चाहिँ सकिन्छ।
हजुर, यही नेताहरूले गर्छन्, यही दलले गर्छ, विश्वास छ?
अब यो नेताहरूको छविको आधारमा चाहिँ उनीहरूले गर्दैन होइन, तर के त भन्दाखेरि अब चाहिँ नयाँ फरक र राम्रो सोच भएका, राम्रो विचारधारा भएका होइन, र जसले चाहिँ त्यो मर्म अहिले भोगिसकेका छन् नि, जसले भोगिसकेका छन् कि हामीले 46 सालदेखि देश यस्तो हेर्न पाउँथ्यौँ, यस्तो हेर्नुपर्ने, तर हामी यस्तो अवस्थामा छौँ, यस्तो अवस्था अनुसारले चाहिँ हामी यो सोच्दा सोच्दै अहिले हामी विदेश गइरहेछौँ धेरैजसो होइन।
हजुर हजुर,
विभिन्न कुराहरू छन् कि अनि कति त हाम्रो दुई तिनवटा जेनेरेसन त बिना कारण बिना सित्तीमा खेर गयो। किन भन्दाखेरि जुन सपना देखाएका थिए र जुन सपनामा चाहिँ हामी पनि रुमल्लिएर हिँडेका थियौँ, त्यो त सपना नै तुयाइदिइसक्यो क्या, एकदम तुयाइदिए।
त्यही दिए नेताहरूले आफ्नो सपना पुरा गरे, जनता र देशलाई बर्बाद बनाए,
आफ्नो व्यक्तिगत अथवा पारिवारिकगत अथवा संस्थागत सपना चाहिँ पुरा गरे होला होइन, तर कस्तो जनतागत र राष्ट्रियगत सपना चाहिँ पुरा गरेका छैनन्।
गरेनन्। यिनीहरूलाई सजाय के दिने नेपाली जनताले?
यिनीहरूलाई सजाय भनेको अब मैले मेरो तर्फबाट चाहिँ भन्दाखेरि जस्तो अहिले यो चुनाव आइरहेछ नि, अब यो चुनावमा चाहिँ मेरो चाहिँ के अनुरोध हुन्छ भने यिनीहरूलाई चाहिँ जस्तो हाम्रो भोटरलाई, जनताहरूलाई चाहिँ के अनुरोध हुन्छ भने कृपया यतिचोटि ए जसले पनि होइन यसपालि हेरौँ यसपालि हेरौँ भन्ने जुन यो जतिखेर पनि यो शब्द दोहोऱ्याइरहन्छन् क्या, यो यसपालि भने कतिचोटि हेर्ने भने यो यसपालि भन्ने शब्द नै हटाइदिएर हामीले चाहिँ बरु छनौट प्रक्रिया नयाँ जो अथवा जो चाहिँ सही मनस्थितिका छन्, सही विचारका छन् होइन, जसले चाहिँ गर्न सक्ने दृढ सङ्कल्प लिएका छन् र गर्न सक्ने आफ्नो आन्तरिक क्षमता राखेका छन्, त्यस्तो मान्छे हेरौँ रोजौँ। त्यस्तो मान्छे कतिवटा पार्टीमा पनि छन्, पार्टीमा नभए होइनन्, तर त्यो मान्छे छान्न सक्नु पर्यो। कतिवटा स्वतन्त्र छन् होइन, त्यो मान्छे छान्न सक्नु पर्यो। त्यस्तो मान्छे चाहिँ अहिले पनि पार्टी भनेर भन्नुभन्दा पनि त्यस्ता व्यक्ति छनौट गरेर चाहिँ जिताएर अगाडि पठाउनु पर्यो क्या।
जिताएर अगाडि बढ्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै।